प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारको टोलीले यो हिजो त्रिशुलीमा खसेको दुईवटा बस
क्यामेरा माथि, क्यामेरा माथि, क्यामेरा माथि,
को खोजी तथा उद्धार खोजी कार्यको लागि आज यो पाइप इन्सपेक्सन सिस्टमद्वारा चाहिँ खोजी कार्य गरिरहेको छ।
क्यामेरा माथि गर्नु न। क्यामेरा माथि माथि हुन्छ सर, क्यामेरा त अब ढुङ्गा छ त।
यसमा अलिकति यो
यो लाइट साइट बढाउनु न, यो लाइट बढाउनु गर्नु।
करेन्ट बढी र धमिलो पानी भएको हुनाले यो क्यामेराले त्यति राम्रोसँग अब्जेक्ट देखाइरहेको छैन।
अनि हो त्यसरी हेर्नु न, ढुङ्गै छ, ढुङ्गा ढुङ्गै छ, ढुङ्गै छ,
अनि हामी आइडेन्टिफिकेसन गर्ने कोसिसमा छौँ। यहाँ सामान्य रूपमा एकदम मिहिन रूपमा चाहिँ त्यहाँ कुनै अब्जेक्ट भयो भने चाहिँ सामान्य कुनै
ढुङ्गै ढुङ्गै हो, पानी आयो। ढुङ्गा ढुङ्गा ढुङ्गा
अब्जेक्ट जस्तो देखाउने गइरहेको छ।
राइटले ब्याक हानेर
सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारको टोलीले यो हिजो त्रिशुलीमा खसेको दुईवटा बस
क्यामेरा माथि, क्यामेरा माथि, क्यामेरा माथि,
को खोजी तथा उद्धार खोजी कार्यको लागि आज यो पाइप इन्सपेक्सन सिस्टमद्वारा चाहिँ खोजी कार्य गरिरहेको छ।
क्यामेरा माथि गर्नु न। क्यामेरा माथि माथि हुन्छ सर, क्यामेरा त अब ढुङ्गा छ त।
यसमा अलिकति यो
यो लाइट साइट बढाउनु न, यो लाइट बढाउनु गर्नु।
करेन्ट बढी र धमिलो पानी भएको हुनाले यो क्यामेराले त्यति राम्रोसँग अब्जेक्ट देखाइरहेको छैन।
अनि हो त्यसरी हेर्नु न, ढुङ्गै छ, ढुङ्गा ढुङ्गै छ, ढुङ्गै छ,
अनि हामी आइडेन्टिफिकेसन गर्ने कोसिसमा छौँ। यहाँ सामान्य रूपमा एकदम मिहिन रूपमा चाहिँ त्यहाँ कुनै अब्जेक्ट भयो भने चाहिँ सामान्य कुनै
ढुङ्गै ढुङ्गै हो, पानी आयो। ढुङ्गा ढुङ्गा ढुङ्गा
अब्जेक्ट जस्तो देखाउने गइरहेको छ।
राइटले ब्याक हानेर
सबै त्यो स्क्रिनको सबै देखाएको खिच है भाइ, भिडियो फोटो है।
28 गते बिहान दुईवटा बस डुबेको, यो नदीमा डुबेको ठाउँमा स्नेक I क्यामेराबाट सशस्त्र प्रहरी गोताखोर टोलीले स्नेक I क्यामेराको प्रयोग गरी नदीभित्रको लास तथा गाडीहरू खोज्ने कार्य भइरहेको छ।